हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। बुक एन्ड लाइफ युट्युब च्यानलको अर्को विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूमाझ कथाकार सानु शर्माको कथा छोरी लिएर उपस्थित भएकी छु। यो कथाले छोरा र छोरी बीचको विभेद परिवारबाटै कसरी उत्पन्न हुन्छ र त्यसको बदलामा छोराले परिवारलाई के दिन्छन् र छोरी केसम्म गर्न पछि हट्दैनन् भन्ने कुरा उजागर गरेको छ। आउनुस् कथा सुरु गरौँ। छोरी जन्मेकी छ डाक्टर साहब, गुदुमुने नर्सले ल्याएर बच्ची मेरा श्रीमानको काखमा हालिदिए। सधैँ धीर गम्भीर रहने मेरा सिनियर सर्जन पति अलिकति मात्र मुस्कुराए। उनको कन्जुसाईपूर्ण मुस्कानको मेरी आमाले के अर्थ लगाउनु भयो कुन्नी, मेरो हात पक्रेर ज्वाइँतिर हेर्दै स्नेहसिक्त स्वरमा भन्नुभयो, छोरी भई भनेर मन नखुम्चाउनु होला ज्वाइँ साहब। भोलि मर्न लाग्दा आफ्नै अङ्ग काटेर बाबुआमालाई बचाउने छोरी नै हुन्छन्। मरेपछि पिण्ड दिने छोरा भन्दा जिउँदै सम्मान दिने छोरी कहाँ हो कहाँ महत्त्वपूर्ण हुन्छन्। मेरा आँखामा आँसु भरियो। त्यो मलाई जति कसलाई थाहा छ र आमा? मेरा पतिले छोरीलाई छातीमा टाँसेर मलाई हेर्दै अनुरागपूर्ण स्वरमा भने, बस मेरी छोरीमा पनि तपाईँकै छोरीको गुण होस्, यति चाहन्छु। मैले आँखाभरि उनीहरूलाई हेरेँ। अनायास मेरा आँखामा विगत उत्रियो। दाईको र मेरो उमेरमा केवल 18 महिनाको अन्तर भए पनि हामी माझको भेदभावको कुनै अन्त्य थिएन। झन् बाको शेषपछि त आमाले भेदभावको पराकाष्ठा नै गरिदिनु भयो। 12 वर्षको दाईलाई उहाँ 12 महिनाको केटाकेटी झैँ व्यवहार गर्नुहुन्थ्यो। आमाको कमजोरी बुझ्दै गएको दाई पनि फाइदा उठाउने कुनै मौका छाड्दैनथ्यो। हाम्रो खेतबारी टन्नै थियो, पुगिसरी थियो, खट्न चाहिँ निकै पर्थ्यो मेरो दाईले बाहेक अरूले। आमा र म मरेर खेतबारीमा काम गर्थ्यौँ। दाई हल्लिएर समय काट्थ्यो। काम भ्याइ नभई हुँदा आमा मलाई स्कुल पठाउन खोज्नुहुन्थेन, तर म झगडा गरेर स्कुल जान्थेँ। आमाको लागि त दाईले पढिदिए काफी थियो। म छोरी थिएँ, अर्काको घर जाने जात। त्यसैले मेरो पढाइ लेखाइको उहाँलाई कति चिन्ता थिएन। आखिर उहाँले पनि त स्कुलको मुख देख्नु भएको थिएन। 20 वर्ष पनि नपुग्दै दाई गाउँकी केटी लिएर भाग्यो। 9 कक्षामा दुईचोटि फेल भएपछि पढ्न छोडी हल्लिएर बसेको दाई महिनौ घर आएन। छोराको चिन्तामा आमा मृतप्राय बन्नुभयो। उहाँलाई दाईले पढ्न नसकेकोमा होइन, त्यति सानै उमेरमा केटी भगाएकामा पनि होइन, बरु ऊ आफ्ना आँखा अगाडि नभएकोमा बढी चिन्ता थियो। लगभग 10 महिना घरमा कुनै मिठो खानेकुरा पाकेन, कुनै चाडबाड मानिएन। मैले कुनै चिजको रहर गरेँ भने उहाँ रुँदै भन्नुहुन्थ्यो, मेरो बालक छोरो कहाँ कुन ठाउँमा हन्डर खाइरहेको होला, उसलाई भने मनमा अलिकति पनि चिन्ता छैन। केटी लिएर भागेको लाठे छोराको लागि उहाँको मन सधैँ रुन्थ्यो, तर घरको खेतबारीको काममा खटेर पनि स्कुल कलेजमा सधैँ पहिला हुने मेरा लागि उहाँको मन कहिल्यै रमाउँथेन। लगभग 10 महिनापछि दाई घर फर्कियो। आमाले उसलाई सिन्दुर जात्रा गराएर घर भित्राउन कुनै कसर छाड्नु भएन। स्वास्नी काठमाडौँमै छोडेर आएको ऊ आमालाई फकाई फुकाई सारा घरबार बेच्न लगाई सबै पैसा कुम्लाएर काठमाडौँतिर लाग्यो। घरबार नबेचौँ भनेर मैले कति भन्दा पनि आमाले सुन्नु भएन। दाइले त झन् सुन्ने कुरै आएन। बाध्य भएर आमा र म उसैको पछि लाग्नु पर्यो। थानकोटमा सटर भएको सानो घर किनेर दाइले पसल सुरु गर्यो। बाँकी बचेको पैसाले छेउैमा अर्को घडेरी किन्यो। हातमुख जोड्ने निश्चित बाटो भएपछि मैले बीएससी नर्सिङ पढ्ने इच्छा व्यक्त गरेँ। आमा, दाजु र भाउजू कोही सहमत भएनन्। आमाले भन्नुभयो, जति पढिस् त्यही नै धेरै छ, अब केटा खोजेर जिम्मा लगाइदिएपछि जे मन लाग्छ गर्नु। दाई असहमत हुनुको कारण थियो महँगो फिस। भाउजू असहमत हुनुका झन् धेरै कारण थिए। घरधन्दा कसले गर्छ, पसलको हिसाब किताब कसले हेर्छ, केटीकेटी कसले हेर्छ। तर मैले नर्सिङ पढ्ने अठोट गरिसकेकी थिएँ। दाजु एक्लै भएको मौकामा भने, मेरो बिहे गर्ने हो भने पनि त खर्च लाग्छ, दुःख सुख मेरो पढाइ सुरु गराइदे दाई, म त माथि बोझ भन्दिनँ, काम खोज्छु, फुर्सदको बेला पसलमा काम गर्छु, म मेरो बिहेको खर्च आफै जोड्छु, तेरो सुखको खर्च गराउँदिन। सत्य।
दाइले एकछिन गम खायो, भाउजूसँग सल्लाह गर्यो अनि ठूलो खर्चको अनुपातमा सानो खर्च रोज्यो। मेरो कलेजको फिस तिरिदियो। 4 वर्ष बिते। मैले ट्युसन पढाएँ, रेस्टुरेन्ट र पसलमा काम गरेँ, भाउजूको गर्नु चाकरी गरेँ, साथै डिस्टिङसनसहित ब्याचलर इन नर्सिङ सकेँ र काम सुरु गरेपछि अस्पतालबाट पाएक पर्ने बनेपामा सरे। उसो त मेरी भाउजू खराब थिएनन्, अति अल्छी र त्यति नै कन्जुस थिइन्। कसैमाथि एक कौडी खर्च गर्नु नपरोस् भन्नेमा उनको ध्यान रहन्थ्यो। म उन्जेल घर, पसल र उनका छोराछोरीको जिम्मेवारी पनि मेरो र आमाको थियो। म नभएपछि आमाको थाप्लोमा मेरो भागको काम पनि थुप्रियो। त्यसैले म गाउँ छोडेदेखि आमा घटेर आधा हुनुभएको थियो। मधुमेहकी रोगी आमा डाक्टर देखाउन पटक्कै मान्नुहुन्नथ्यो। त्यसमाथि दाई भाउजू एक पैसा खर्च भइहाल्छ कि भनेर त्रहिमाम भइरहन्थे। म हुँदा जसरी तसरी उहाँको ख्याल गर्थे, कामको बोझ आफ्नै थाप्लोमा लिने गर्थे। तर बनेपा सरेपछि आमाले सिङ्गो घर र नाति नातिनाको रेखदेखको जिम्मेदारी बोक्नु पर्यो। 5 वर्षका बीचमा जन्मेका दाईका 3 सन्तानको लागि भाउजूको योगदान बस यति थियो, तिनलाई जन्म दिइन्, बाँकी त मैले कि आमाले उनीहरूको स्याहार गर्यौं। अब भाउजू फेरि धोजिया भएकी थिइन्। आफू बनेपा सर्ने बेला मैले आमालाई आफूसँगै बस्न आग्रह गरेकी थिएँ, तर न आमा छोरालाई छोड्न सक्नुहुन्थ्यो न त भाउजू एक्लै घर र केटाकेटी सम्हाल्न सक्थिन्। बनेपामा अर्को 1 वर्ष बित्यो। म काम गर्ने अस्पतालकै एकजना सर्जनलाई मैले निकै दिनदेखि आफूमाथि गम्भीर रहेको ख्याल गरिरहेकी थिएँ। पछि पछि उनले विवाहको प्रस्ताव राख्न थाले। पहिले त मैले टार्न खोजेँ, तर फेरि सोचेँ कसै न कसैसँग त विवाह गर्नै पर्छ, जसले चाहेको छ उसैसँग किन नगरौँ। त्यसपछि मैले आफ्नो बुत्ताले भ्याएसम्म उनका बारेमा खोजबिन गरेँ। सबै कुरा बुझेर चित्तबुद्ध लागेपछि म उनीसँग बिहे गर्न राजी भएँ। त्योभन्दा पहिले मैले आफ्ना बारेमा सबै कुरा उनलाई नटाटी सुनाएँ र बिहेमा खासै तडकबडक गर्न नसक्ने बाध्यता बताएँ। उनले मेरा सबै कुरा सहर्ष स्वीकार गरे। त्यसपछि मैले आमा र दाईसँग कुरा गर्न जाने मन बनाएँ। त्यसै पनि कामको चापचापमा 3 महिना भइसकेको थियो थानकोट नगएको। मैले समय मिलाएर हिँड्न भन्दा पहिल्यै उताबाट दाईको फोन आयो, आमालाई टिचिङ हस्पिटलमा भर्ना गरिएको रहेछ। म हतारिँदै अस्पताल पुगेँ। आमाको अवस्था देखेर निकै डराएँ। हाड र छाला मात्र बचे कि मेरी आमाको दुवै किडनी ड्यामेज भइसकेका रहेछन्। किडनी खोज्ने कुरा चलेपछि पैसाको कुरा चल्यो। पैसाको कुरो चलेपछि दाइले सिधै भन्यो, मेरो यत्रो परिवार छ, पसलको कमाइले जसरी तसरी मुखमा माड लगाइदिन सकेको छु, मसँग एक पैसाको पनि आश नराख। मैले अविश्वासपूर्वक उसलाई हेरेँ। दाइ, गाउँको सारा श्री सम्पत्ति बेचेर तैँले काठमाडौँमा घरबार जोडेको छस्, व्यापार गरेको छस्। म र आमाको लागि तैँले खासै केही गर्नु परेन। मसँग पैसा भए तँसँग केही नभनी सिधै झिक्थे, तर मैले पनि काम सुरु गरेको धेरै भएको छैन, त्यत्रो पैसा एक्लै कहाँबाट झिकु? ऊ जङ्गियो, बाउको सम्पत्तिमा छोराकै त हक लाग्छ नि, अब के तैँले पनि हक खोज्न थाले कि? बिस्तारै बोल दाई। मैले सेडेटिभको असरले निदाइरहनु भएकी आमाको अनुहार हेरेर दबेको स्वरमा भने, अंश खोजेको होइन, तँलाई थाहा छ बाको सम्पत्तिमा आमाको पनि त हक लाग्छ। तैँले एक शब्द भनेको भरमा आफू अन्मिएर भित्रिएको गाउँघर भिरपाखा चटक्क छोडेर आमा तेरो पछि लागेर आउनुभयो। तँलाई गाह्रो होला भनेर कस्तै बिरामी हुँदा पनि तँसँग केही भन्नु भएन। अहिले पनि त्यसरी नढल्नु भएको भए कसैले थाहा पाउँदैनथ्यो उहाँको व्यथा। दाई, यस्ती आमाको पनि त हक लाग्छ होला नि बाको सम्पत्तिमा, कि लाग्दैन? हक लाग्छ भनेर म के गरौँ? मर्न लागे कि आमाको उपचारमा सबै सम्पत्ति खर्चेर जहान र लालाबाला लिएर पार्टीमा गई बसु? ऊ झर्कियो। मैले आँसुसरी भएर उसलाई हेरिरहेँ। दाईकै कारण मेरो र आमाको सम्बन्ध कहिल्यै राम्रो हुन सकेको थिएन। मलाई लाग्थ्यो उहाँ दाई र ममा विभेद गर्नुहुन्छ। उहाँलाई लाग्थ्यो म दाईको रिस गर्छु। आमा र म सधैँ यो कहिल्यै नटुङ्गिने विषयमा विवाद गर्थ्यौँ। तर उहाँ बिरामी हुन थालेपछि मैले केही पनि भन्न छोडिदिएको थिएँ। यो त्यही दाई थियो जसका लागि आमा सधैँ मर्न मार्न तयार रहनुहुन्थ्यो। गाउँमा दाईलाई मन पराउने मान्छे कमै थिए अनि दाईलाई मन नपराउने जति सबै आमाका शत्रु थिए। म साक्षी थिएँ 10 महिना दाई घर नआउँदा कि आमाको हालत, जो हर क्षण गाउँभित्र आउने बाटातिर एकटक लगाइरहनुहुन्थ्यो। मेरो परीक्षाका बेला मटितेल खर्च हुन्छ भनेर बत्ती बालेर पढ्न नदिने आमा सधैँ ढोका छेउ एउटा बत्ती बालेर बस्नुहुन्थ्यो।
त्यस्ताका। न आफू मिठो खानुहुन्थ्यो न मलाई मिठो खान दिनुहुन्थ्यो। उहाँ जो मरेर जो भनेर अपहत्य गर्नुहुन्थ्यो, अहिले त्यही छोरासँग उहाँको उपचार गर्ने पैसा थिएन, जबकि गाउँको घर खेत बेचेर ल्याएको पैसाले किनेको उसको घरकै मोल आज 2-3 गुणा बढिसकेको थियो। छेउमा अर्को घडेरी छँदै थियो। त्यसो भए घडेरी बेच, मैले भने। भाउजूको नाममा छ, उसले बिस्तारै बोल्यो। त्यसमाथि त्यो भएको एउटा घडेरी बेचेर मैले छोराछोरीलाई कसरी अगाडि पढाउनु? मैले रिसले आँखा देखिन आवेगपूर्ण भने, त्यसो भए त एउटा किडनी they आमालाई, बाँकी खर्च म बेहोर्छु। बाउलाई कि क्या हो? ऊ लगभग चिच्यायो। भर्खर 26 वर्षको पनि भएको छैन, घरमा 4वटा छोराछोरी र जहान छन्, त कसरी सक्सेस मलाई अङ्गभङ्ग हो भन्न? एउटा किडनी नहुनु अङ्गभङ्ग हुनु होइन। फेरि उसले मेरो कुरा नटुङ्गिँदै बीचमा भन्यो, भए पनि मर्न लागेको मान्छेको लागि सधैँ मान्छे काटकुट गर्नु कहाँको न्याय हो दाइ? मैले रुँदै भने, आमा मरिहाल्नुहुन्न यति सजिलै, हामी भएको के काम लाग्यो त्यसो भए? हामी के गर्न सक्छौँ? कालसँग कसको के लाग्छ? त्यही पनि बाँची त हाल्नुभयो उहाँले आफ्नो जीवन, नाति नातिनाको मुख देखिहाल्नुभयो। अब चिरफार गरेर किन उहाँको परत्र बिगार्नु? बरु काजक्रिया राम्ररी गरिदिउँला, अस्तु काशी पुर्याइदिउँला, त्योभन्दा अरू के चाहियो? निस्की, अहिले भर्खर बाहिर निस्किहाले यहाँबाट, म कराएँ। 12-13 वर्षको उमेरमा बिहे गरेर सबै खटन खाएर बालिग पनि नहुँदै दुईटा सन्तान जन्माएर कलकलाउँदो उमेरमा विधवा भएकी 50 वर्ष पनि नपुगेकी आमालाई जिन्दगी दिनुको सट्टा दागबत्ती दिने कुरा गर्ने त जस्तो लाछीको कुनै मद्दत चाहिएन मलाई। मै दिन्छु मेरी आमालाई किड्नी, त निस्किहाले यहाँबाट, अब फेरि फर्केर नआइज। मैले आँसु पुसेँ। तेरो त बिहे पनि भएको छैन, उसले उड्दा उड्दै भन्यो। जोसमा आएर कुनै निर्णय नगर, मर्नेसँग मर्न सकिँदैन जतिसुकै माया लागे पनि। संसारको नियम हो यो। त यो उमेरमा अङ्गभङ्ग भएर भोलि बिहे गर्ने कोही भेटिनस् भने के गर्छेस्? मैले आँसु पुछेँ अनि दृढ स्वरमा भने, कसैकी स्वास्नी बन्नुभन्दा पहिले छोरी त बन्न सकु, मलाई जन्म र जिन्दगी दिनेको भारा त चुकाउन सकु, त्यसपछि सोचुला। छोरी नै हुन सकिन भने स्वास्नी कसरी हुन्छु, आमा कसरी हुन्छु? त जाँदै हाम्रो चिन्ता नगर। ऊ हिचकिचाउँदै बाहिर निस्कियो। मैले देखेँ आमाका बन्द आँखाका कापबाट आँसुका दुई थोपा कुल्टियो।